एक्सक्युज मी, के गर्दै हुनुहुन्छ? हामी बोल्न सक्छौँ नि होइन? यता हेर्नु न, तपाईँको नाम के हो?
मेरो नाम एकिना।
अलिक कडा बोल्नु ल। Bye bye Nepal. Khotang हो, खोटाङ।
चाल्नु पर्नु है कि।
उहाँ चाहिँ मेरो एकदमै रेस्पेक्टेड मिलनसार साथी। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई नर्मल भ्लगमा। Welcome and welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु भन्दै आजको new day new vlog start गरिसकेको छु। सो अनि आज चाहिँ म कहाँ जाँदैछु, अर्थात् हामी कहाँ जाँदैछौँ त भनेपछि आज हामी हाम्रो खास भन्यो भने धेरै समय पहिला 7-8 वर्ष पहिल्यै हामी चिनजान भएको साथी कन्ट्याक्टमा अलरेडी थियौँ। सो आज चाहिँ उहाँ पनि केटिएममा आउनुभएको रहेछ, उहाँलाई भेट्न जाँदैछु म। अनि मसँग मेरो भान्जा हुनुहुन्छ सङ्गीत, अनि हामी दुईजना जाँदैछौँ। सो हामी दुईजना जाँदैछौँ अनि उहाँलाई भेट्ने अनि भेटघाट कार्यक्रम गर्ने है। सो त्यसपछि हामी फर्केर कहाँ जान्छौँ त भनेपछि आज चाहिँ हाम्रो अजय भाइ क्या, अब अजय राईलाई हामी छोड्नलाई चाहिँ एयरपोर्टसम्म जान्छौँ। सम्पूर्ण भिडियो समग्रमा म ल्याउनेछु, म साथीसँग भेट्नेछौँ हामी प्रथम कुरो। अनि हामी जाँदैछौँ सल्लाघारी, भक्तपुरको सल्लाघारी। सो अनि हामी फर्केर गोकर्णेश्वर पुग्छौँ। गोकर्णेश्वरबाट चाहिँ हामी के अरे हामी जान्छौँ एयरपोर्ट है, हामी एयरपोर्ट जान्छौँ। एयरपोर्ट चाहिँ अब हामी 5 बजे कि 6 बजे छिर्छौँ। सो हाम्रो अजय भाइको आज फ्लाइट छ होइन, नेपाल हुँदै जापान प्रस्थान गर्दै हुनुहुन्छ अजय भाइलाई। स्पेसली अजय भाइलाई भनौँ न न्यू जोर्नी, नयाँ जोर्नी सुरुवात हुँदैछ र have a safe flight भन्न चाहन्छु। फर्स्ट अफ अल त म सम्पूर्णलाई के भन्न चाहन्छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब भने गरिदिनु होला र यस्तै यस्तै भ्लग्सहरू भिडियोहरू मन परेमा सम्पूर्णले लाइक कमेन्ट सेयर भने पक्कै पनि गरिदिनु होला। अनि हामी जाँदैछौँ अब भक्तपुर सल्लाघारी, अनि त्यहाँ हामी साथीभाइसँग हल्का भेटघाट गर्छौँ। त्यसपछि हामी पक्कै पनि छुटेर अजय भाइलाई हामी बिदाई गर्न जाँदैछौँ एयरपोर्ट। सो हेर्दै गर्नुहोला है त। अहिले हामी सङ्गीत भान्जा है, लोन्चा भ्लगर हो, तर उहाँले कन्टिन्यू गर्नुभएको छैन। सो अलि छुट्टै काममा व्यस्त हुनुहुन्छ होला हिजो आज। अनि हामी जाँदैछौँ भक्तपुर सल्लाघारी। सो हामी कसलाई भेट्न जाँदैछौँ अघि नै भनिहालेँ। सो एभ्रिवान हेर्दै गर्नु होला। अब हामी राइड स्टार्ट गर्छौँ है। सो एभ्रिवान, हामी निस्किसक्यौँ साथीलाई भेट्न अनि साथीसँग हल्का गफसफ गर्छौँ। धेरै समय पश्चातको हाम्रो भेट आज हुँदैछ भनेपछि तपाईँहरू हेर्दै गर्नुहोला नर्मल भ्लग। अनि सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई भने पक्कै पनि माया गर्नुहोला।
पछि कसम।
सो एभ्रिवान हामी आइसक्यौँ। हामी सल्लाघारी चौर, यानि कि यहाँ मेला लाग्दो रहेछ, अहिले चाहिँ छैन। यता हेर्न तपाईँ खालि मान्छे भाग्नुहुन्छ मेरो भ्लगबाट यार। अनि हामी आयौँ दुईजना।
ल म भागिनँ त।
अब हामी हाम्रो फ्रेन्ड्स यानि कि हाम्रो सर आउँदै हुनुहुन्छ, उहाँसँग थोरै भेटघाट गर्छौँ, टाइम स्पेन्ड गर्छौँ। सो तर कहाँ भन्ने कुरा छ यहाँ होइन साथीहरू, त्यही हो जिन्दगीमा के छ र होइन, के छ र त दुःख सुख भनेको, इन्जोय भनेको लाइफमा कहिलेकाहीँ हुनैपर्छ।
म
आज छौँ, अहिले छौँ, भोलि हुन रहन्नौँ सायद होइन, त्यो कसैलाई थाहा हुँदैन। फ्युचर भनेको कसैलाई थाहा हुँदैन। सो हामीले वर्तमानलाई हेरेर जिउनुपर्छ होइन, अनि विगतलाई सम्झेर पनि केही हुनेवाला छैन साथीहरू। कहिलेकाहीँ यसरी टाइम समय मिलाएर भेटघाट गर्नु नै ठुलो कुरा हो भन्छु म चाहिँ।
सकेको के बाँकी भएको?
जिन्दगीमा जति नै दुःख गरे पनि हुनेवाला केही छैन, कहिलेकाहीँ यसो टाइम पनि होइन, समय पनि मिलाएर घुम्नुपर्छ र त्यही हो साथीहरू। अनि हामी कहाँ छौँ भनेपछि हामी सल्लाघारी छौँ है। यता हाम्रो बुनुहरू के गर्दै हुनुहुन्छ? एक्सक्युज मी, के गर्दै हुनुहुन्छ? हामी बोल्न सक्छौँ नि होइन? यता हेर्नु न, तपाईँको नाम के हो?
मेरो नाम एकिना।
अलिक कडा बोल्नु ल। के रे?
एकिना।
एकिना? एकिना के?
खड्का।
खड्का है।
हजुर।
तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि? पढाइ हो न यत्तिकै हो? कतिमा पढ्दै हुनुहुन्छ?
म 10 सकाएको।
10 सकाएको। तपाईँ आउनु न, आउनु न प्लिज।
तपाईँको युट्युब च्यानल छ हो?
अच्छा हजुर,
कति छ सब्सक्राइबर?
कम्ती एकदम नयाँ क्रिएटर, नयाँ युजर हो, यसो माया गरिदिनु न।
Best of lock.
Thank you.
नाम भन्नु त।
मेरो युट्युबको नाम चाहिँ नर्मल भ्लग छ होइन। नर्मल भ्लगमा पनि तपाईँ यदि सर्च गरेर हेर्न चाहनुहुन्छ भनेपछि नर्मल अनि स्पेस नदिकन BLG मात्रै छ ल, ओ छैन भ्लगमा चाहिँ BLG मात्रै छ। ओके, सुन्नु न बुनु, तपाईँको नाम के हो?
यही हुन क्या आइज।
आउनु न छिटो। ल लजाएको हेर्नु न बुनु, लजाएको। एक्सक्युज मी, छिटो आउनु न, ल्याउनु न। र हाम्रो बुनु एकदमै राम्री हुनुहुँदो रहेछ, क्युट होइन, अनि भनौँ न राम्रो व्यवहार, गफ पनि मजाले गर्नुहुँदो रहेछ। मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा छ।
गरिदिन्छु
ल thank you. अनि हामी छौँ अहिले सल्लाहकारी, सो एभ्री वान हेर्दै गर्नु होला। सर नमस्कार। ल मैले भ्लग पनि गरिदिन्छु, सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
ल हाम्रो सर चाहिँ हामी इन्डियामा लगभग 7-8 वर्ष अगाडिको भेटघाट चिनजानो, आज केटिएममा भेट भयो। अनि सो उहाँलाई भेट्न आएको छौँ हामी। सन्चै हुनुहुन्छ है?
हजुर एकदम सन्चै छ।
ल ठिक छ। अनि उहाँ चाहिँ एकदमै मिलनसार साथी हुनुहुन्छ। अब हामी इन्डियामा पहिला भेट भएको थियौँ, अनि लामो समय पश्चात आज भेट भयो। अनि ट्याक्कै उहाँसँग भेट्नको लागि नै अघि म तपाईँहरूलाई भन्दै थिएँ थोरै भ्लग पनि गर्छु भनेर, अनि उहाँसँग धेरै समय भयो नभेटेको, एकदमै खुसी लाग्यो। अब हामी कतैतिर चिया खान जान्छौँ होला, अनि त्यसपछि त्यो कुरा गर्दै गरौँला। तपाईँहरू नर्मल भ्लगलाई हेर्दै गर्नु होला है साथीहरू। स्पेसल्ली हाम्रो पहिलादेखि चिनजान थियो, अनि त्यही हो। अब हामी जाँदैछौँ थोरै, अब के हुन्छ होइन, चिया कफी खान्छौँ, त्यसपछि गफसप गर्छौँ अनि छुट्नेछौँ। सर के छ आजभोलिको खबर? तपाईँ कतातिर व्यस्त हुनुहुन्छ?
खबर सर यस्तै हो, अब म पनि व्यस्त भन्दा पनि 1-2 दिन भयो यता आएको है।
ए हजुर,
यस्तै छ सर, घुमघाम एकदम।
तपाईँ त गेममा व्यस्त देख्छु, गेमतिर धेरै चासो लिनुहुन्छ जस्तो लाग्छ। फुटबलहरू खेल्नुहुन्छ कि जस्तो लाग्यो कि सर?
फुटबल भन्दा पनि सर मेरो गेम चाहिँ भलिबलै हो।
भलिबल हो?
हजुर त्यही हो, यसो घरि टाइम पास भनौँ न।
भलिबल चाहिँ खेलिन्छ है?
हजुर सर।
ए ठिक छ त। अनि तपाईँ कहिलेसम्म बस्नुहुन्छ त केटिएममा?
केटिएम सर अब लगभग 1-2 महिना जति बस्छ होला।
ए ऊ मेरो हाम्रो भान्जा है, चिन्जान गर्नु न उहाँ सरसँग। उहाँ सन्दीप सर हो क्या, इलामको। अब साथी साथी भन्दा नि त सर, सन्दीप सर के भन्छ उसको?
पहिले सँगै काम गर्नुभएको है?
पहिला उहाँ चाहिँ उदयपुर हो नि तपाईँको सर?
खोटाङ हजुर, खोटाङ हजुर।
खोटाङ हो, खोटाङ। गाई चामलिङ त होइन, मगर हो।
चामलिङ पर्नु भयो कि यता चाहिँ प्रायः मगर ए उदयपुरतिर ए
मगर हजुर।
उदयपुरमा खोटाङ के त्यो पर छ नि गाईघाटभन्दा उता माथि जाने बाटो कता हो त्यता
खोटाङ त प्रायः चामलिङ।
हजुर गाईघाटदेखि ठ्याक्कै बाइकमा गयो भने 1.5 घन्टामा पुग्छ सर।
चिनजान गर्नु न, उहाँ सन्दीप हो, तपाईँ त के आफ्नो नाम भन्नु न।
म सङ्गीत राई हो।
ल हामी जाउँ है। अनि त्यसो भए तपाईँ अब 1-1.5 महिना बस्नुहुन्छ है?
हजुर सर।
बाहिरको लागि आउनुभएको हो कि?
होइन सर, त्यत्तिकै अब यसो भाइ भतिजाहरू अब यतै छ होइन, भेटघाट घुमघाम त्यस्तै भन्नुपर्छ है सर म पनि।
ए हजुर, जस ठिक छ। अब पहिला लामो समय अगाडिको चिनजान आज प्रत्यक्ष भेटघाट पनि भयो, एकदमै खुसी लाग्यो साँच्चै भनेको। भेट्ने चाहिँ एकदमै रहर थियो क्या तपाईँलाई, धेरै समय अगाडिदेखि कन्ट्याक्टमा चाहिँ ल्याउन खोजेको, तर तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, म पनि अब यस्तै यस्तै नै हो।
हजुर
अनि भनेको जस्तो समय पाउँदैन होइन सर, त्यो मेन त।
पाउँदैन पाउँदैन, त्यही हो त्यही हो।
अनि अब तपाईँको बढी जस्तो म तपाईँ के अरे फेसबुकतिर हेर्छु कि भलिबल खेल्दै गरेको त्यो अब हुन्छ नि त्यो ट्रफीहरू लिएर यसो अबिरसँग त्यस्तो त्यस्तो देख्छु कि, अनि ठ्याक्कै अब गेमप्रति चाहिँ धेरै रुचि राख्नु भएको रहेछ भन्छु मनमा नै।
हजुर हजुर सर, गेम चाहिँ मेरो के छ भने अब गाउँमा बस्यो भने खालि अब त्यही वडाबाट आउँछ होइन, त्यस्तै अनि आएपछि जानै पर्छ, त्यही वडाको छ कि सर हाम्रो, त्यही भएर वडाबाटै खेल्ने हो हामी उताको चाहिँ।
हजुर हजुर अँ ए हजुर ए अँ ए हजुर ए
एकदम गाउँमा बसेपछि त मेरो त्यही हो सर, खालि भलिबलै छ मेरो गाउँमा।
ए ठिक छ त, राम्रो हो।
हजुर
अब हामीलाई चाहिँ अब खासै त्यस्तो खेल्न नै आउँदैन, खेल्न चाहिँ रहर लाग्छ, अलिअलि खेलिन्छ खेल्न त, तर गेमप्रति त्यति धेरै अब म चाहिँ इन्ट्रेस्ट छैन, किनभने अब त्यही हो खासै पहिलादेखि नखेल्ने बानी नभएर पनि होला है।
हजुर
हस् हजुर। भाइ एउटा पानी ल, मिनरल वाटर भित्रको ल खाँदैछौँ। अब हामी जाँदैछौँ एकैछिन त्यो फुटबल ग्राउन्डतिर बस्छौँ अनि छुट्छौँ होला सायद। सो एभ्रिवान अब हामी छुट्नेछौँ हाम्रो सरसँग, एकदमै खुसी लाग्यो भेटेर।
एकदम खुसी लाग्यो सरलाई भेटेर म पनि होइन।
Thank you तपाईँलाई।
अब फेरि फेरि यस्तै मौका मिल्ने बेलामा भेटौँ होइन, यही भन्न चाहन्छु है सर।
हजुर हुन्छ सर, ओके सर। ल उहाँ चाहिँ मेरो एकदमै रेस्पेक्टेड मिलनसार साथी, अब अघि नै पनि भनिहालेँ 8 वर्ष समथिङ भयो होला हामी भेट नभएको, र आज अचानक उहाँसँग कन्ट्याक्ट भएर भेट भयौँ काठमाडौँको ठाउँमा। अनि उहाँको घर चाहिँ खोटाङ जिल्ला हो, म चाहिँ मोरङबाट छु। सो हामी चाहिँ लगभग लगभग 74 सालतिर होला भेट भएको थियो इन्डियामा। अनि त्यहीँ परिचित भएर चाहिँ गफसप गरेर यता चिनजान भएर चाहिँ हामी कन्ट्याक्टमा अलरेडी थियौँ।
तर पनि भेटघाट चाहिँ थिएन। यसरी आज प्रत्यक्ष भेटघाट भयो अनि गफसप गरियो। अहिले चाहिँ हामी सायद छुट्छौँ होला, सर पनि आफ्नो काममा बिजी हुनुहुन्छ, म पनि बिजी नै छु। सो तपाईँहरू हेर्दै गर्नु होला। अनि अब हामी जान्छौँ भान्जासँग चाहिँ हामी एयरपोर्ट जान्छौँ। तपाईँहरूले यो भ्लगलाई चाहिँ सुरुवातदेखि अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब भन्ने गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर भन्ने पक्कै पनि गरिदिनु होला है त। हस् त, thank you sir है।
हस् सर, हस्
हेर्दै गरौँ ल। ल सर, अब हेर्दै गरौँ, छुटौँ है त। ल हुन्छ सर, ल लाग्छौँ है सर, ल हुन्छ, छोड्नु है।
हस् सर, हस् है।
सो एभ्री वान हेर्दै गर्नु होला।
छोड्नको लागि।
त्यही हो, अब हामी जान्छौँ यता। तपाईँ मान्छे लास्टै फटायो क्या, कसम या फटाएर तपाईँ मान्छे यार। सो एभ्री वान अब हामी लाग्यौँ, कहाँ लाग्यौँ भन्दाखेरि अब हामी गोकर्णेश्वर पुग्छौँ, त्यसपछि हामी एयरपोर्ट जान्छौँ है। सो एभ्री वान अब हामी गीत गाउँछौँ है त। रे ना रे ना रे ना रे ना रे ना रे ना रे ना। होइन, आज अजयको फ्लाइट होइन र कि कस्तो, कि बिर्सियो केटाहरूले?
भइदिएन क्या, होइन बिर्सेको होइन, बिहान बिर्सिदिएको क्या।
सो होइन, तपाईँहरू किन ढिलो गर्नुभयो मैले बुझिनँ। होइन, आज हजुरको फ्लाइट होइन र कि कस्तो बिर्सिनु भयो कि? समय त गइसक्यो त हजुर। यता हेरौँ त, आज हजुरको फ्लाइट होइन र के हुँदैछ त?
साथीहरू। वाह,
र साथीहरू, केटा जापानको लागि तयारी हुँदैछन् अनि अहिले हामी गोकर्णेश्वरमा छौँ र केटाले सामान प्याक गर्दैछ, हामी पनि थोरै सघाउनेछौँ।
खोलेर हाल्ने
ल तिमीलाई अरू केही दिन सकिएन भाइ, होइन?
thank you so much दाइ,
अब के गर्नु, त्यस्तै छ, धेरै टाढा जाँदैछौ, यात्रा सफल रहोस्, त्यहाँको बसाइ एकदम सफलदायक होस् होइन, मतलब सहज होस्।
thank
अब सबै अरू त यहाँ छ, यो चाहिँ भरे एयरपोर्टमा काम लाग्छ।
अब यो चाहिँ भरे हाम्रो एयरपोर्टमा चाहिँ बिदाईको लागि मात्र, अरू केही दिन सकिएन अजयजीलाई। एकदमै एकदमै भनौँ न मिलनसार प्यारो भाइ, ट्यालेन्टेड भाइ, अब हामीलाई छोडेर जाँदैछौ, माया नमार्नु होइन, के भन्नु त अरू त यार।
you so much यो मिठो यति राम्रो गिफ्टको लागि। यो गिफ्टहरू चाहिँ कस्तो हुन्छ भने उता गइसकेपछि बिजी टाइममा पनि यो लगाइराख्दाखेरि चाहिँ याद आउँछ क्या। एकदम म आभारी छु, यो अब एकदम खुसी छु, धेरै धेरै धन्यवाद साथीहरूले। त्यो
ल हाम्रो केटा निस्किँदैछ है। So bye bye मेरो एकदमै मिलनसार भाइ, ट्यालेन्टेड, हामीलाई छोडेर जाँदैछ जापान गएर हामीलाई नबिर्सनु फटा, हाम्रो मुटु चसक्क चुडाएर लाँदैछौँ होइन।
bye bye
यता हेरौँ न,
ए
नामले म
बाबु भान्जा, ए भान्जा छोड्नु थियो नि ल। ल हाम्रो केटाको यत्तिको भइसकेको छ अनि रेडी पनि भइसक्यो, अब हामी जान्छौँ एयरपोर्ट है। सो एभ्री वान हामी कहाँ छौँ त? हामी एयरपोर्ट आइपुग्यौँ। पार्किङ हेर्न सक्नुहुन्छ, यहाँ चिट काटेको छ, कति रुपियाँ हो भने प्राइस चाहिँ हेर्नुपर्छ है। चिट हेर्न सक्नुहुन्छ। हामीले तिनवटा बाइक पार्किङ गरेको छ, सुशान्तसँग छ अनि एकजना साथी आएको छैन। सो अब हामी कहाँबाट निस्किन्छौँ? यहाँबाट निस्किनु दिन्छ?
दिन्छ जहाँदेखि पनि हाम फाल्नु।
ल अब हामी निस्किँदैछौँ अनि हाम्रो केटालाई बिदाई गर्नको लागि हामी आएको छौँ। सो उसको ब्याग मसँगै छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। र त्यही हो, फाइनली आजबाट 2-3 वर्ष सायद हामी भेट्दैनौँ, ग्याप हुन्छौँ, किनभने सो आजबाट हामी 2-3 वर्ष लगभग लगभग ग्याप बस्छौँ, किनभने ऊ आफ्नो भनौँ न ब्राइट फ्युचरको लागि अथवा भविष्य राम्रो बनाउनको निमित्त नेपाल छोडेर जाँदैछन् जापान है, आज जापान प्रस्थान गर्दैछन्। सो एभ्री वान हेर्दै गर्नुहोला अनि हाम्रो प्यारो भाइलाई छोड्न आएको छौँ हामी। सो एभ्री वान हामी कहाँ छौँ? एयरपोर्ट। यसरी जान्छन् प्रत्येक दिन हाम्रो होनहार युवाहरू होइन, नेपाल छोडेर। यहाँनिर हामीसँग अब एकजना छुट्दैछन् होनहार युवा होइन,
bye bye guys, bye bye Nepal. अब पछि भेटौँला, नमरी बाजे दैवले साझे। अबको 2-4 वर्ष पछाडि फेरि नेपाल आउँछु अनि नेपालमा फेरि दाईहरूसँगै म यही ब्लगमा आउँछु।
पक्कै पनि आशा राख्दछौँ। सो एभ्री वान तपाईँहरू हेर्न सक्नुहुन्छ एयरपोर्टमा कतिको मान्छेको भिड रहेछ त होइन, कति महँगो यार। हेर न यो 600 रुपियाँ क्या, 600, my God, यति चिज त 600 रुपियाँ क्या, 1 2 3 अनि यो दुईवटा कति महँगो होला है। आम्मामामामा यार, लास्टै महँगो छ यार। हाम्रो केटाले आज छिर्छ होला प्लेनमै।
देशलाई के भन्न चाहन्छौ तिमी?
बाई बाई नेपाल, म केही समय पछाडि आउँछु, अरू केही बोल्दिनँ।
हो ल, म बोल्ने चाहिँ विशेष अधिकारी।
ल है,
भ्लगमा यहाँ भ्लग राम्रो आउँदो रहेछ।
कता मलाई
यहाँ हाम्रो साथीहरू हुनुहुन्छ।
मलाई ल
ल
म लिन्छु ल,
फोटो खासै राम्रो आएको छैन।
ल प्यारो मेरो भाइ, नेपाल छोडेर जाँदैछौ, टेन्सन नगर, सबै कुरो बिस होइन।
रुने चाहिँ होइन है, फेरि रुने चाहिँ होइन है,
तपाईँले गर्दा चाहिँ म रुन्छु होला क्या, म त कहाँ रुन्छु यार।
रुने चाहिँ होइन है भाइ, रुने चाहिँ होइन है। रुवाइदिन्छु म आज यो भाइलाई यहाँ। रुवाउन अनि खोइ भाइ, रुने चाहिँ होइन है।
भाइ रुने काम नगर होइन। सुसन ल
राम्रोसँग जामा।
मेरो पनि बनाइदिनु ल, हामी पनि खदा लाउनु पऱ्यो नि है।
हुन्छ, ओके ओके हस्।
ल मेरो भाइ, रुने चाहिँ होइन, राम्रोसँग जाऊ, पछि टोकियोमा भेटौँला होइन।
तपाईँ चाहिँ उहाँको आफन्त हो? तपाईँ भाइ हो?
आउनु टोकियो आउनु न यार,
यता हेर न केटा हो।
रुने चाहिँ होइन है भाइ फेरि।
टोकियो आउनु न क्या दाइ, टोकियो आउनु, अरू केही होइन यार।
ल मेरो भाइ,
दिनमा यस्तो भयो यस्तो भयो भन्नु।
ओके ओके त्यस
सो एभ्रिवान, हाम्रो भाइ रुन खोज्दैछन्, नरुनु होला होइन।
रुने चाहिँ होइन है भाइ फेरि,
आज हाम्रो नेपाल छोडेर जापान प्रस्थान गर्दै हुनुहुन्छ मेरो प्यारो भाइले, लेजेन्ड छन् होइन, ट्यालेन्टेड भाइले यो नेपाल एउटा होनार खुङ्खार हाम्रो युवा भाइले चाहिँ
रुने चाहिँ होइन है भाइ।
जबरजस्ती रुवाउँछ क्या यिनीहरूले।
नेपाल छोडेर जाँदैछन्। सो तपाईँहरू हेर्दै गर्नु होला। अनि आज यो भाइलाई ए कता ल यता, आज यो भाइलाई हामीले बिदाई गर्दैछौँ।
म निस्किन त हौ, ए म यहाँ छु त अनि।
सो उसको लागि विशेष आज दिन हामीले आएको छौँ, सम्पूर्णले हेरेर सपोर्ट गर्नु होला।
Bye bye Nepal, see you soon Nepal, bye bye.
ल धेरै धेरै सम्झना भाइ, नबिर्सिनु, जापान गएर बिर्सिने होइन नि भाइ, फेरि पैसा नै सर्वस्व होइन भाइ, सम्बन्ध कायम राख्नुपर्छ, बुझ्यौ?
रुने चाहिँ होइन है भाइ।
My God. ल ल, अनि तपाईँको नाम के पो? प्रीति दाहाल। हजुरको नाम?
मेरो नाम पूजेश अधिकारी।
ल उहाँ चाहिँ अजयजीको एकदमै नजिकको साथीहरू हुनुहुँदो रहेछ। सो उहाँहरूसँग पनि चिनजान भयो अनि त्यही हो, हुन्छ चल्छ।
होइन,
ल ओके। कसम यो के हो, मलाई रुन मन लाग्यो ल कसम, म आँसु पुज्छु, आँसु पुज्नु पर्यो, मेरो आँसु पुज्नु पर्यो, किनभने प्रत्येक दिन युवाहरू लाखौँ विदेश सिधेछन्, किन अनि कसरी भन्ने कुरा प्रश्न गर्दाखेरि हामी नेपाल सरकारलाई गर्नेछौँ, तर मलाई होइन। र साथीहरू अब म बिचरालाई हाम्रो भाइलाई छोड्दैछौँ होइन। अब एयरपोर्टमा यत्तिकै मान्छे भयो भने नेपाल रित्तिन्छ, 100 कन्फर्म हो यो होइन। छुट्नु हामी छुट्नु अब
ल
एकछिन, अब यो यसो यसलाई चाहिँ अलिकति यो छुट्टी मोमेन्ट भयो
झन् पर्ख्यौँ झन् गाह्रो हुन्छ क्या।
ल।
ल भाइ,
कसम यार, जिन्दगीमा यस्तो धेरै म चाहिँ कहिले भएको थिएन के।
ल भाइ, ल रुने चाहिँ होइन भाइ।
ल एकदम बी स्ट्रङ ब्रदर, कसम एकदमै धेरै धेरै सम्झना छ, तिमीलाई सम्झिरहनेछौ पक्कै पनि, तिम्रो बाटो कुरेर हेरेर बस्नेछौ है। स्ट्रगल गर्दै गर्नु साथी मेरो भाइ। अब जिन्दगीमा स्ट्रगल भनेको अलरेडी जारी राख्नुपर्छ। लाइफमा सबैभन्दा इम्पोर्टेन्ट दुःख हो, दुःख सुख हुँदै गर्छ। जस्तो राम्रोसँग शुभयात्रा है, have a safe flight, राम्रोसँग जानु अनि हामी निस्किन्छौँ है। बाई। ल ल साथीहरू, अब हामी निस्किँदैछौँ, छुट्नेछौँ है, केटालाई बिदाई गरेर जाँदैछौँ। सो एभ्री वान, अब सम्पूर्णले त्यही हो, अब नर्भस फिल नहुनु होला, सबैको भाग्यमा मतलब एउटै खालको कुरा लेखेको हुँदैन। सो त्यही हो साथीहरू, अब भने हामी निस्किँदैछौँ। अनि एयरपोर्टमा फर्स्ट टाइम छिरेको यति धेरै म भावुक भएँ कि, किनकि यहाँको लस्करला, यहाँको जनसङ्ख्या भनौँ न, युवाहरूको लस्कर देख्दा म चाहिँ होइन अलिकति छुट्टै खालको भावुक भएँ होइन, हुन्छ नि त्यो केही होइन। सो एभ्री वान हेर्दै गर्नु होला। अनि हामी अब छुट्नेछौँ, अब रात पनि गइसक्यो, 7 बजिसक्यो होला पक्कै पनि, 7-8 पो बज्यो होला सायद, 8 बजिसक्यो होला। अनि त्यही हो, शुभरात्रि, शुभ शुभ सब पनि, गुड नाइट एभ्री वान। अब छुट्न चाहन्छु भ्लगबाट। सो बाई, ल बाई बाई सबैले, यता आउनु न, Bye bye, see you, bye bye.
10 मिनट भेटिन ल।
उहाँ तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी लेटाङबाट।
लेटाङको अजयको साथीहरू है, बाई By.
Bye bye.